श्रमदानमा भेला हुने, पिकनिक खाने, मासु भात खाने भन्ने बडो चाहिँ तपाईँहरूप्रति आरोप छन् के।
होइन,
के भइरहेछ यो? एकदम श्रमदानमा चाहिँ मासु भातै खानुपर्ने तपाईँहरूको यो स्थिति बस्यो कि खास के हो यो भन्नु न, अलिकति हाँसउठ्दो भयो कि यहाँ श्रमदान गर्ने भन्नुहुन्छ, मासु भात खाइरहेछ।
अब देख्दा त्यही हुन्छ क्या, देख्दा त्यही हुन्छ। क्युआरबाट पैसा किन आयो भन्दाखेरि क्विक रेस्पोन्स होइन, क्युआरको अर्थ भन्नुभयो हाम्रो मान्छे के अरे अध्यक्षजीले, त्यो पनि हो। हामीले त्योबाट आएको पैसाले चाहिँ हामीले इमिडिएटली काम गर्न सक्छौँ क्या। जसरी दार्चुलामा झोलुङ्गे पुल भयो
धरानबाट पूर्वतिरका जिल्लाहरूबाट होइन त्यहाँ श्रमदान गर्न गए।
हो,
कस्टको हिसाबले त निकै महँगो पर्न गयो होला होइन, निकै खर्चिलो भयो होला। पूर्वबाट पश्चिम जानु पर्यो, धारचुला पुग्नु पर्यो, कति दिन हिँडेर कति दिन गाडीमा सवार गर्नु पर्यो, बिचमा खानु पर्यो होला होइन। तपाईँ एउटा निर्माण व्यवसायी पनि, इन्जिनियर पनि, त्यो झोलुङ्गे पुल बनाउनको लागि त्यहाँका स्थानीयहरूलाई इम्प्लोयरको रूपमा लाउँदाखेरि अलिकति त्यो कस्ट चाहिँ कम आउँथ्यो कि भन्ने सामाजिक सञ्जालमा एउटा प्रश्नहरू उठिरहेका छन्।
एकदम एकदमै एकदमै यो कुरो चाहिँ कस्तो हुन्छ भने धेरै राम्रो कुरो, जायज कुरो हो, मेरो मनमा पनि लागेको कुरै हो क्या। एउटा साथीले पनि भन्नुभएको थियो
पार्टीको प्रचारको लागि नै तपाईँहरूले खर्च गर्नुभयो भन्ने एउटा चाहिँ प्रश्न उठिरहेको छ।
होइन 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 क्या,
सबै जाति सबै समुदाय अटाउन सक्छन् श्रम संस्कृति पार्टीमा।
मजाले मजाले श्रमको अर्थ नै, जुन हामीले गरेको अभियानको अर्थ नै न जाति न धर्म न भाषा, कसैलाई चाहिँ नछुटाइकन एक ढिक्का भएर एउटा मानव भएर नै अगाडि बढौँ, हातेमालो गरौँ भन्ने अभियानै हाम्रो।
नमस्कार दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ एक व्यवसायी युवा नेता, श्रम संस्कृति पार्टीको युवा नेता हुनुहुन्छ इशाक राईजी हुनुहुन्छ। सर्वप्रथम यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ इसाकजी।
धन्यवाद, धेरै धेरै धन्यवाद केशव मानसी,
अब पेसाले तपाईँ इन्जिनियर, निर्माण व्यवसायी पनि हुनुहुन्छ होइन। पछिल्लो समय तपाईँ राजनीतिमा आउने चाहना भयो, राजनीतिमा आउनु भएको छ, श्रम संस्कृति पार्टी रोज्नु भएको छ। अलिकति यो पार्टीमा जोडिँदै गर्दा तपाईँ यो पार्टीसँग जोडिनु पर्ने केही कारणहरू लाउनुहोस् न।
धेरै धेरै धन्यवाद। नागरिक सञ्चार हेरिरहनु भएको सम्पूर्ण दर्शकबिन श्रोताबिनहरूलाई नमस्कार। म इशाक राई, युवा व्यवसायी।
कतिपयले भन्छ नि, तपाईँलाई अलिकति मैले यहाँ रोकेँ, श्रम संस्कृति पार्टी चाहिँ जातीय पार्टी हो, क्षेत्रीय पार्टी हो। त्यसो भयो भने राई कम्युनिटीहरू, लिम्बू र राई कम्युनिटीहरू चाहिँ क्षेत्रीय हिसाबले लागेका छन् भन्ने एउटा आरोप छन् कि। यताबाट सुरु गरौँ के, बडो सजिलो होला तपाईँलाई पनि विषयवस्तु निकाल्नु।
ठिक भन्नुभयो केशर मानजी। यो तपाईँ मात्र होइन, सम्पूर्ण नेपालभरिको पत्रकारहरूको मुखमा पनि उब्जिने क्वेसन हो। प्लस पब्लिक सामु केही केहीहरूले चाहिँ केही केही होइन अभियन्ताहरूले चाहिँ यो लगाएको ट्याग मात्रै हो। हाम्रो त्यो सिद्धान्त छैन होइन। हामी भनेको श्रमजीवी, श्रम गरौँ, उत्पादन गरौँ, हातेमालो गरौँ भनेर हामीले हाम्रो पार्टीको थेम नै होइन प्रकृति संस्कृति प्रविधि भन्ने छ क्या। त्यसमा हामीले कुनै पार्टी सरी कुनै जाति भाषा धर्म विशेषले हामीले कहिले पनि त्यो विभेद गरेको छैन। अहिले पनि हाम्रो कमिटीमा, नगर कमिटी, जिल्ला कमिटीहरूमा हामी अरू जातका होइन, विशेष आर्य जातका समुदायहरूलाई हामी खोजी खोजी ल्याउने उसमै छौँ नि। हामी त्यस्तो विभेद गरेर नै चलाएको पार्टी चाहिँ होइन क्या, त्यो गलत हो। हाम्रो केन्द्रीय समितिमा प्लस सांसदज्यूहरूको हाम्रो हेर्छौँ नि होइन, मधेस समुदायदेखि लिएर हाम्रो जब जब जम्मा जम्मी हामीले प्रत्यक्षमा जितेको 3 सिटमा होइन, हामीले उपसभामुख मधेसबाट आएको हुनुहुन्छ, यता के अरे अर्को सांसद हुनुहुन्छ आर्य होइन समुदायबाट हुनुहुन्छ भने जितेको त 3टा हाम्रो जुन मूलवासी समुदायबाट हो नि त, राईबाट भनौँ न। तर हामीले अरू ल्याउन चाहिँ किन आवश्यक त भन्दाखेरि यो हेर्दै हामीलाई सर्कुलर हेर्दै पनि थाहा हुन्छ क्या, जाति पार्टी हो कि के पार्टी भन्ने कुरो। यसलाई गम्भीरता रूपमा बुझ्न जरुरत छ, म चाहिँ त्यही भन्छु।
जसरी सामाजिक सञ्जालमा, आम सञ्चार माध्यममा प्रश्नहरू उठ्छन् तपाईँको पार्टी र तपाईँहरूप्रति, त्यस्तो होइन भन्ने हो,
त्यस्तो होइन, बिल्कुल बिल्कुलै होइन क्या।
सबै जाति सबै समुदाय अटाउन सक्छन् श्रम संस्कृति पार्टीमा।
मजाले मजाले श्रमको अर्थ नै, जुन हामीले गरेको अभियानको अर्थ नै न जाति न धर्म न भाषा, कसैलाई चाहिँ नछुटाइकन एक ढिका भएर एउटा मानव भएर नै अगाडि बढौँ, हातेमालो गरौँ भन्ने अभियानै हाम्रो हो क्या। त्यसले ती हाम्रो चाहिँ पार्टीको कार्य र उसकोबाट उदाहरण नै छ क्या त्यसमा।
योभन्दा पनि बढी तपाईँहरूलाई अर्को आलोचना के आइरहेछन् भने अहिले आम सञ्चार माध्यममा क्युआर पार्टी होइन, क्युआर बिना त श्रम संस्कृति पार्टीको सास नै चल्दैन, त्यो भाष्य खडा भइरहेछ।
एकदम राम्रो कुरा।
खासमा यो किन क्युआर नै चाहिँ पार्टी चलाउनको लागि क्युआर नै चाहिन्छ र?
यो कुरा हिजो हाम्रो होइन श्रद्धेय अध्यक्ष
श्रमदानको नाममा तपाईँहरू चन्दा आतङ्क मचाइराख्नु भएको छ भन्ने आम सञ्चार माध्यममा तपाईँहरूमाथि ठुलो आलोचना आइरहेको छ।
चन्दा, धन्यवाद। चन्दा भन्ने चाहिँ कस्तो हुन्छ भने यति उति दे भनेर हामीले चिठी काटेर होइन, विगतका अगाडिको केही राजनीतिक दलहरूको होइन, केही केही व्यक्तिहरूको त्यो खालको हो, त्यसलाई चाहिँ चन्दा भनिन्छ होइन। धनी वर्गलाई चाहिँ चिठी कोरेरै अथवा व्हिप जारी गरेरै यति दिनुपर्छ तैँले, त व्यवसायीले, त यो ठुलो व्यवसायी भनेर गर्ने चाहिँ एउटा एक प्रकारको आतङ्कलाई चाहिँ चन्दा भनिन्छ क्या। यो क्युआरको अर्थ हिजो हाम्रो
क्युआरमा पैसा माग्ने होइन, देश विदेशबाट त्यो चाहिँ मान्छेको एउटा चाहिँ इमोसनल होइन ब्ल्याकमेलिङ गरेर यता चाहिँ श्रमदानमा भेला हुने, पिकनिक खाने, मासु भात खाने भन्ने बडो चाहिँ तपाईँहरूप्रति आरोप छन् कि के भइरहेछ यो?
होइन,
एकदम श्रमदानमा चाहिँ मासु भातै खानुपर्ने तपाईँहरूको थिति बस्यो कि खास के हो यो भन्नु न, अलिकति अलिकति हाँस उठ्दो भयो कि यहाँ श्रमदान गर्ने भन्नुहुन्छ, मासु भात खाइरहेछ।
अब देख्दा त्यही हुन्छ क्या, देख्दा त्यही हुन्छ। क्युआरबाट पैसा किन आयो भन्दाखेरि क्विक रेस्पोन्स होइन, क्युआरको अर्थ भन्नुभयो हाम्रो के अरे अध्यक्षजीले, त्यो पनि हो। हामीले त्योबाट आएको पैसाले चाहिँ हामीले इमिडिएटली काम गर्न सक्छौँ क्या। जसरी दार्चुलामा झोलुङ्गे पुल भयो होइन, हाम्रो अब हामीले धरानको विभिन्न विकासहरू हेरेको छौँ र सानोतिनो खोला खोल्सादेखि लिएर विभिन्नको पुलहरू होइन, बाटोघाटोहरू चाहिँ हामीले के भन्छ क्विक तरिकाले क्या, नामै क्विक रेस्पोन्स तरिका, हामीले क्विक तरिका छिटो काम गर्न सक्छौँ। प्लस क्युआरमा हामीलाई कसरी आउँछ भन्दाखेरि उहाँहरूले पठाउँदाखेरि नै खाजा मेरो तर्फबाट खाजा खानु है, हाम्रो परिवारको तर्फबाट फलानु यति हजार चाहिँ खाजा खाने खर्च है, फलानुलाई चाहिँ फलानु व्यक्तिलाई भाइलाई चाहिँ यति हजार दिनु है भन्ने खालको नै आउँछ नि त। त्यो खालको आउने हो क्या, स्वतस्फूर्त हो क्या। हामीले तपाईँले यति चाहिँ हालिदिनुपर्छ है भनेर हामीले अहिलेसम्म गरेको छैनौँ, व्हिप नै जारी गरेको छैनौँ क्या। तर उहाँहरूलाई यति विश्वास छ कि हिजो हाम्रो मानज्यूले भन्नु पनि नेपाल सरकारले अर्थ मन्त्रालयले नै क्युआर जारी गरेको छ नि त। अहिले सिंहदरबार जलेको सिंहदरबारमा चाहिँ नेपालीहरूले देश विदेशमा रहनेहरूले चाहिँ क्युआरमा चाहिँ होइन जम्मा गरिदिनु होला भनेको छ। तर आज उहाँहरूले कति गर्नुभयो त, केही डिटेल त छ त, दिनभरि कति भयो, भोलिपल्ट कति भयो भन्ने कुरो आज लगभग एक महिना हुन आँट्यो उहाँले चाहिँ उहाँको चाहिँ कति छ त। त्यो विश्वास छ कि हाम्रो श्रम संस्कृतिको अभियानमा आएको होइन, हामीले चाहिँ फलानु संस्कृतिमा भन्दाखेरि हामीले चाहिँ प्रोजेक्ट बेस फलानुको लागि यही भनेर छुट्याएको छ नि, त्यो शीर्षकमा आएको पैसाहरू नै हो क्या हामीले चाहिँ लगाएको चाहिँ। हामीले त्यसमा केही पर्सेन्ट साधन इक्विपमेन्टहरू नेपाल सरकारले दिन सक्नु होला, तर त्यो कुरा चाहिँ हामीले त रिजल्ट देखाएको छौँ नि, त्यो विश्वासले दिनुभएको हो क्या उहाँहरूले।
क्युआर बिना चाहिँ पार्टी नचल्ने रहेछ होइन?
पार्टी चल्नको लागि क्युआर होइन क्या, गलत यो पार्टी चल्नलाई क्युआर होइन क्या।
पार्टी चल्नको लागि के चाहिन्छ?
हामीले पार्टी चल्नको लागि क्युआर भनेको होइन क्या, त्यो पार्टी चल्नलाई क्युआर उठाएको होइन क्या, प्रोजेक्ट सफल पार्नको लागि चाहिँ क्युआर हो क्या। पार्टी चल्नलाई त श्रम संस्कृति पार्टीको लागि फलानु यति हजार दिनु यति भन्ने त्यो अनुसार मागिहाल्थ्यो नि त, त्यसमा सिधै छ त।
तपाईँ श्रमदान भन्नुहुन्छ, आफ्नो पार्टीको प्रचार गर्नुभएको छ होइन, पार्टीको चाहिँ त्यो श्रमदाताहरूलाई भेष उडाउनुहुन्छ। यो श्रमदान आम मानिसलाई सामाजिक रूपमा जुनसुकै पार्टी, जुनसुकै धर्म, जुनसुकै जाति, सबै पार्टीकोले त्यो श्रमदानमा सहभागी हुन सक्ने सम्भावना पनि देखिएन कि तपाईँहरू पार्टीको प्रचार गरिराख्नु भएको छ।
यो दुईवटा कुरा छ क्या यहाँ। अब श्रम हो यो कुरा, यो कुरा हामीले ठिक हो, हामीले दुईवटा छ, हाम्रो श्रम संस्कृतिमा दुईवटा छ है।
के हो यसको अलिकति ग्याप, अलिकति यो ग्यापलाई चाहिँ अलिकति फराकिलो बनाइदिनु, स्पष्ट बुझाइदिनु न।
एउटा श्रम संस्कृती पार्टी भयो, एउटा श्रम अभियान छ क्या, दुईवटा छ क्या। दार्चुलाको झोलुङ्गे पुल बन्दै गर्दाखेरि श्रम संस्कृति पार्टीले बनाएको होइन क्या, त्यो भनेको श्रम अभियन्ताहरूले बनाएको हो क्या, बुझ्नुभयो नि।
तर तपाईँको पार्टीको अभियन्ताहरू थियो नि त, तपाईँको पार्टीको कार्यकर्ताहरू थियो नि त, होइन र?
त्यहाँ हामीसँग होइन होइन, हामीले एउटा कुरो कार्यकर्ता भनिँदैन है, एउटा कुरो गलत यो हो, हाम्रो सब श्रमदाता हुन् होइन। यदि म नगर कमिटी अध्यक्ष भएँ,
पार्टीमा आस्था राख्ने त हो नि त, तपाईँको श्रमदाता भनेको त्यो पार्टीमा आस्था राख्नेहरू।
पार्टीमा आस्था राख्ने भन्दा हो, त्यसले पनि मानिन्छ, किनकि यसले चाहिँ ठेट काम गर्छ, यसले डाउन टु अर्थ भएर काम गर्छ। यसले चाहिँ तपाईँको अहिले पनि साँच्ची भन्दाखेरि चडक्क परेको कोट प्यान्ट लगाएर बुट लगाएर चाहिँ खेतमा छिर्नुभन्दा पनि हाफ प्यान्ट लगाएर एउटा श्रमदाताको टी सर्ट लगाएर छिर्न चाहिँ यो चाहिँ अगाडि बढ्छ भन्नको लागि चाहिँ हो क्या।
तपाईँले एउटा कुरा भनौँ,
भन्नुहोस् न।
दार्चुलाको झोलुङ्गे पुल निर्माण भयो, सम्पन्न भयो, उद्घाटन पनि गरिसक्नुभयो, तर त्यहाँ काम गर्ने इम्प्लोयर चाहिँ पूर्वको धरानबाट, पूर्वतिरका जिल्लाहरूबाट होइन त्यहाँ श्रमदान गर्न गए।
हो,
कस्टको हिसाबले त निकै महँगो पर्न गयो होला होइन, निकै खर्चिलो भयो होला। पूर्वबाट पश्चिम जानु पर्यो, दार्चुला पुग्नु पर्यो, कति दिन हिँडेर कति दिन गाडीमा सवार गर्नु पर्यो, बिचमा खानु पर्यो होला होइन। तपाईँ एउटा निर्माण व्यवसायी पनि, इन्जिनियर पनि, त्यो झोलुङ्गे पुल बनाउनको लागि त्यहाँका स्थानीयहरूलाई इम्प्लोयरको रूपमा लाउँदाखेरि अलिकति त्यो कस्ट चाहिँ कम आउँथ्यो कि भन्ने सामाजिक सञ्जालमा एउटा प्रश्नहरू उठिरहेका छन्।
एकदम एकदमै एकदमै यो कुरो चाहिँ कस्तो हुन्छ भने धेरै राम्रो कुरो, जायज कुरो हो, मेरो मनमा पनि लागेको कुरै हो क्या। एउटा साथीले पनि भन्नुभएको थियो
पार्टीको प्रचारको लागि नै तपाईँहरूले खर्च गर्नुभयो भन्ने एउटा चाहिँ प्रश्न उठिरहेका छ कि।
होइन होइन, हाम्रो अभियान के छ भने दार्चुलाको जुन त्यो खोलाको झोलुङ्गे पुल भनेरै अभियान चलाएपछि यो त तपाईँको हाम्रो चुनावभन्दा अगाडि नै हो नि त, र चुनाव बेलै पनि गर्न सक्थ्यौँ क्या, तर पार्टीको राजनीति सरी चुनावलाई असर गर्छ, चुनावमा चाहिँ विभिन्न फन्डा निस्किन्छ भनेर आफ्टर चुनाव इलेक्टेड होइन सांसद भइसकेपछि गरेको कुराहरू हो क्या यो चाहिँ। त्यसमा अब तपाईँले सुदूरपूर्वको हाम्रो श्रमदाताहरू गएर बनाउनु भयो भन्ने कुरो यो चाहिँ एउटा उदाहरण हो क्या, एउटा उदाहरण हो क्या। एउटा सुदूरपूर्व धरान जस्तोको धरान होइन, पूर्वको धरानको युवाहरू होइन चाहिँ पश्चिम कर्णाली एरियामा होइन तपाईँको त्यो एरियामा गएर चाहिँ तपाईँको पुल बनाउन सक्छ भन्ने एउटा चाहिँ हामीले चाहिँ उदाहरण दिनको लागि हो क्या। त्यहाँ हामीले कस्टको भन्ने कुरो कस्ट हो, तर कस्टले चाहिँ कस्तो हुन्छ भने कुनै व्यक्तिले पैसा दिएर त्यहाँ चाहिँ ल यति गर भन्नु र आफै उपस्थित भएर गराउनुमा त्यो फरक छ क्या। त्यो बिचले चाहिँ एकअर्काको होइन आत्मीयता बढाउँछ क्या। भन्नु भनेपछि आफै उपस्थिति भएर गर्ने नै आत्मीयता बढाउनु पर्यो, एकअर्काको भाइचारा सम्बन्ध बढाउनु पर्नको लागि भन्ने नै गरेको हो क्या यो चाहिँ, गर्नै पर्ने भएरै गरेको हो क्या यो। कस्टको हिसाबले चाहिँ हजुरले भने जस्तै हो, कम हो, तर त्यसमा चाहिँ के छ त रेस्पोन्स के त्यो त्यहाँको पब्लिक र हाम्रो यहाँको पूर्वको त्यहाँको दार्चुलाको मान्छे र यहाँको धरानको मान्छेको बिचमा एकअर्काको साथ सहयोग, त्यहाँको दुःख पीडा बुझ्ने चाहिँ को हो त? ती प्रत्यक्ष त्यो ठाउँमा गएर दुःख महसुस गर्न र दुःख बुझ्नको लागि गरेको कुरो हो यो क्या। त्यसमा हामीले रिजल्ट देखाइसकेको छौँ, त्यो हो मेरो भनाइ नै त्यो।
पूर्व र पश्चिमको एउटा आत्मीयता जोड्ने।
त्यो नै हो।
अब पछिल्लो समय तपाईँ का पार्टी अध्यक्ष हर्कराज राई सधैँ जसरी सरकारको निकै खबरदारी गर्नुहुन्थ्यो संसदमा पनि होइन, बढीभन्दा बढी फेसबुकमा स्ट्याटस लेखेर पनि धेरै खबरदारी गर्नुहुन्थ्यो, तर पछिल्लो समय एकाएक नरम हुनुभएको छ। उहाँको स्टेटसहरू त्यस्तो कडा आउन छोडेको छ, सरकारप्रति अलिकति उदार देखेको जस्तो भयो कि
होइन, ऊ पनि उहाँ होइन,
नरम हुँदै आएको जस्तो भयो। खास के जोडिरहेको छ कि श्रम संस्कृती पार्टी सरकारमा जाने त्यस्तो चाहिँ केही तौर तरिका पो मिलाउँदैछन् कि? तपाईँ युवा नेता पार्टीको, त्यो पार्टीको के छ? तपाईँको पार्टी अध्यक्षज्यूको कडा स्टेटसहरू आउनु छोड्यो नि, संसदमा पनि उहाँ नरम हुनुभएको छ अहिले।
हो होइन, होइन, यस्तो हो त्यो कुरामा अब
आम सञ्जालमा के आइरहेछन् भने केही मानिसहरूले हर्क साम्पाङलाई तपाईँको पार्टी अध्यक्षलाई गृहमन्त्री बनाउने भन्ने चर्चाहरू कताबाट चल्दैछन् अरे भन्ने पनि सुन्दैछौँ।
होइन, त्यो कुरो जहाँसम्म के लाग्छ मलाई चाहिँ हो जस्तो लाग्दैन होइन, होइन नै हो त्यो कुरो। अब केही लोभको, पदको लोभको आधारमा आफ्नो पार्टीलाई नै साइलेन्स बनाएर त्यो अगाडि जाने कदापि होइन क्या। खबरदारी त हाम्रो श्रम संस्कृति पार्टी जतिको खबरदारी नेपाल सरकार होइन, अहिलेको बालेन सरकारलाई जति खबरदारी चाहिँ कुनैले नै गरेको छैन आजसम्म होइन, र गर्नु पनि आवश्यक छ
जुन रफ्तारमा गरिराख्नु भएको थियो अहिले उहाँ नरम हुनुभयो कि उहाँ त्यो आलोचनाबाट त्यो चाहिँ सामाजिक सञ्जालमा उहाँमाथि टिप्पणी गरिने, उहाँमाथि गरिने आरोप प्रत्यारोप र त्यो गालीहरूबाट उहाँ टाढिनुको लागि नरम हुँदै हुनुहुन्छ कि कुनै रहस्य छ भन्ने हो कि?
होइन। उहाँको व्यक्तिगत धारणा नै हुनसक्छ, प्लस अब कति सुझाव सल्लाहहरू त्यस्तै पनि आएको हुनसक्छ एउटा कुरो होइन। तर यो यसमा राजनीति तपाईँको पद पाउनको लागि गृहमन्त्री पाउनलाई भन्ने कुरो चाहिँ बिल्कुल फरक हो होइन। उहाँ र हाम्रो श्रम संस्कृति चाहिँ फाल्टै अभियान बोकेर हिँडेको हो क्या।
त्यो पार्टीले दबाब दिएको हो, पार्टीका शीर्ष नेताहरूले, वरिष्ठ नेताहरूले तिमी धेरै बोल्यौ अब कम बोल भनेर सुझाव दिएको कि त्यो सुझावलाई ग्रहण गरेको हो?
होइन, कुरा एकदम सही गर्नुभयो होइन।
अलिकति नरम हुनुभयो कि अहिले?
होइन, नरम भन्दा पनि यस्तो हो, अब समसामयिक कुरालाई चाहिँ उहाँले चाहिँ अब ग्रहण गर्नुपर्छ। यतिको चाहिँ हुँदाखेरि चाहिँ होइन हाम्रो केही शुभचिन्तकहरूलाई चाहिँ असर नगर्ला कि भन्ने कुरो मात्रै हो। त्यति साह्रो नै
तपाईँको पार्टी अध्यक्षको पछिल्लो समयको पर्फर्मेन्ससँग सेटिस्फाइड हुनुहुन्छ त्यसो भए?
होइन। म त पार्टी अध्यक्ष मात्रै होइन, तपाईँको मेरो पार्टीको अभियान जुन पार्टीको उद्देश्यमा चाहिँ म फुल
आज चुलाचुलीमा धान रोप्दै हुनुहुन्छ उहाँ होइन, पार्टी अध्यक्ष।
ध्यान राख्दै हुनुहुन्छ।
अरू युवाहरू देशभरि अहिले चाहिँ नि एउटा द्वन्द्व सिर्जना भइरहेको अवस्था छ, तपाईँलाई थाहा छ। पछिल्लो समय नेपालमा आत्मदाह गर्नेहरूको दिनदिनै सङ्ख्या बढिरहेको छ। हिजो तराई मधेस प्रदेशतिर भयो, आज काठमाडौँकै चाहिँ एउटा मा पनि त्यो खालको घटना घटेको छ होइन।
व्यवसाय
होइन, एउटा व्यवसायीले आत्मदाह गरे होइन, गणेश नेपाली जस्तोहरूले चाहिँ आत्मदाह गरिरहेका छन्। यो घटनाक्रमलाई कसरी हेरिराख्नु भएको छ?
अत्यन्तै राम्रो कुरा, समय सन्दर्भिक कुरा आएको छ। यही कुराहरू विभिन्न घटना नघटोस् भनेर हामीले चलाएको अभियान नै श्रम अभियान हो क्या। आज मान्छेले के छ भने पैसाले सबै कुरा किन्न सकिन्छ क्या। हो, विकास निर्माणको क्षेत्र सबै किन्न सकिन्छ, डोजर लगाएर काम गर्न सकिन्छ, नसकिने। म आफै निर्माण व्यवसायी, म आफै इन्जिनियर हो, मलाई पनि थाहा छ नि आधुनिक जमानामा इक्विपमेन्ट चलाउनुपर्छ भन्ने कुरो। तर इक्विपमेन्ट चलाउँदाखेरि एकअर्काको भाइचारा सम्बन्ध बढ्छ त, एकअर्काको दुःख बुझ्न सकिन्छ त? लु भन्नुहोस् त, एक अर्काको दुःखमा हातेमालो साथ साथ गर्नको लागि, अर्म फर्म गर्नको लागि नै हो क्या श्रम अभियान भनेको। नत्र भने आज चुलाचुलीमा गरेको काममा लगभग लगभग नहुँदा 500-600 जना दाजुभाइहरू श्रमदाता अभियानहरू होइन, श्रमदाताहरू हुनुहुन्थ्यो, स्वयं पार्टी अध्यक्ष नै हुनुहुन्थ्यो होइन।
हो हो
एकीकृत खेतीको अभियानमा 30% चाहिँ गरिब निमुखालाई बाँडेर बाँकी चाहिँ होइन त्यो अभियानमा लाग्नुभएको श्रम होइन श्रमदाताहरू हुनुहुन्थ्यो।
हो।
त्यसमा के हुन्छ भने होइन हामीसँग पनि त्यो अभियान टेक्नोलोजी होइन, धान रोप्ने मेसिनहरूदेखि लिएर त्यहाँ गर्नेहरू छ नि, तर हामी एकअर्काको भाइचारा सम्बन्ध चाहिँ कसरी बढ्ने त इक्विपमेन्टको नाममा? लु भन्नु, म एउटा घरको काम गर्दैछु होइन, मेरो घरको चाहिँ फाउन्डेसन खन्दैछु भने मैले डोजरबाट खनेँ क्या, मैले डोजरबाट खनेँ, कोही पनि नआऊ दाजुभाइ नहो भन्दाखेरि दाजुभाइको सम्बन्ध बढ्छ त? लु भन्नु त। एक अर्कामा सम्बन्ध बढाउनको लागि, एक अर्कामा हातेमालो अभियान चलाउनको लागि, एक अर्काको होइन दुःख पीडा बुझ्नको लागि नै चलाएको अभियानलाई नै हुनुपर्छ क्या।
अनि तपाईँले श्रमको कुरा जोड्नुभयो होइन, र श्रमको मूल्यको कुरा अहिलेसम्म यसको विश्लेषण भएको मैले पाइनँ। तपाईँहरू श्रम भन्नुहुन्छ होइन, नेपाल अहिले हाम्रो सोसाइटी तपाईँ हेर्नुहुन्छ भने दिनभरि काम गरेर बिहान बेलुका छाक टार्नुपर्ने स्थितिको एउटा समाज छ हाम्रो, त्यो खालको रहनसहन छ होइन। श्रमदान भन्नुहुन्छ तपाईँले, श्रमदान गरेर आफ्नो परिवार कसरी पाल्ने भन्ने प्रश्नहरू उठिरहेका छ।
एकदमै राम्रो कुरा। श्रमदान भनेको चाहिँ कस्तो भने हामीले एभ्रिडे एउटै व्यक्तिले दान गरिरहेको हामी देखिन्छ क्या सामाजिक सञ्जालमा, त्यो होइन क्या। आफ्नो खाली टाइम, फुर्सदको समय क्या, फुर्सदको समयमा चाहिँ यो अभियानमा जोड्यौँ न त, एउटा खाली दिमाग शैतानको बास किन गराउनु होइन, एकअर्कामा चाहिँ बुझौँ न त। मैले होइन बाहिर पनि भनिरहेको छु, कस्तो हुन्छ भन्दाखेरि मानिसलाई खाली समयमा चाहिँ अनेक अनेक कल्पना गर्छन्, अनेक अनेक गर्दाखेरि मान्छे आज होइन 2 मिनटमा 1 मिनटमा मान्छेले के गर्छन्, हिजोको कन्डिसन आत्मदाह गर्ने होइन, विभिन्न फ्रस्ट्रेसनमा हुने होइन, अब डिप्रेसनमा गएर चाहिँ के गर्ने त होइन, त्यो खालकोबाट चाहिँ जोगिनको लागि त्यो चाहिँ रणभुल्ल त्यो ठाउँबाट चाहिँ अलिकति केही गरौँ न त भन्नको लागि गरिएको यो अभियानमा चाहिँ स्वतःस्फूर्त आउनुहुन्छ क्या। अब म हाम्रो अभियान के छ भने होइन, 10% दिन सकेन भने पनि 20% चाहिँ होइन, सरी 5% वा 2% भए पनि राष्ट्रको लागि गरौँ, देशको लागि गरौँ, समाजको लागि गरौँ भन्ने अभियान हो क्या। भनेपछि 15 दिन मैले आफ्नो घरमा काम गरेँ भने एक दिन त छुटाउँ न त अभियानको लागि भनेर एक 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 गर्दै भएको यो भेलाहरू हो क्या। तर हामी एउटैलाई चाहिँ बारम्बार देखिएको मात्रै हो। त्यसमा केही लिडरहरू हुनुहुन्छ होइन, उहाँहरूले आफ्नो तरिकाले गर्नुभएको छ, उहाँहरू आफै पनि क्यापेबल हुनुहुन्छ नि त फेरि त्यसमा त। जसरी हाम्रो दार्चुलाको अभियानको हाम्रो के भने उहाँ होइन, उहाँ त एक्स आर्मी नै हो, भनेपछि उहाँलाई त के आवश्यकता थियो त होइन।
होइन, एक दुईजनाको लागि ठिक होला, तपाईँको लागि ठिक होला, मेरो लागि ठिक होला होइन, तर आम मानिसहरूको अवस्था हेर्ने हो भने आज होइन, आम युवाहरू अहिले बेरोजगारी छ नि त, रोजगार छैन युवासँग, दिनभरि चोकमा गएर क्यारम खेलेर समय बिताउनु परेको छ।
भनेपछि
युवाहरू चाहिँ लागु औषधमा लागेर आफ्नो जीवन बर्बाद गरिरहेका छ। गणेश नेपालीहरू जस्तो युवाहरू आज आत्मदाह गर्न बाध्य बनेका छन्। यो अवस्थामा हाम्रो समाज
होइन, यो कुरा ठिक हो, तपाईँले ठिक कुरा गर्नुभयो।
चलिरहेको छ, बाँचिरहेको छ होइन। तर श्रमको मूल्य तोकिनुपर्छ भन्नेमा तपाईँहरूप्रति प्रश्न छ।
यस्तो हो नि त, क्यारम बोर्ड खेल्दा चाहिँ श्रमको मूल्य तोकिन्छ त त्यसो भने, लुडो खेल्दा चाहिँ तोकिन्छ त?
काम के गर्ने त, रोजगार खोइ त?
हो, नेपालको कन्डिसनमा अलिक गाह्रै छ व्यवसायीलाई सफल व्यवसायी हुन चाहिँ होइन। 62-63को आन्दोलन पछिको घटनादेखि लिएर होइन, इन्डियाको नाकाबन्दी प्लस कोभिडको भूकम्प होइन, अहिले जेएनजी आन्दोलन समय पछि आउँदाखेरि नेपालको व्यवसाय चाहिँ एकदमै धराशायमै छ।
होइन, नेपालको उद्योग व्यवसायीहरूलाई, केही उद्योग व्यवसायीहरूलाई पनि जुन खालको चाहिँ नेपालमा हुने राजनीतिक गतिविधिसँग जोडिएको आन्दोलनहरूले क्षतिग्रस्त बनाएको छ। हामी जेनजी आन्दोलनलाई हेरौँ, त्योभन्दा अगाडिको चाहिँ दुर्गा प्रसाईले जति बेला तिनकुनेमा सरकार विरुद्ध आन्दोलन गरेका थिए, त्यो बेलाको क्षतिहरू हेरौँ त।
अनि यो चाहिँ
व्यवसायी पनि उद्योगीहरू पनि बाँच्न नसक्ने अवस्था छ। कुनै लगानीकर्ताले लगानी गर्नको लागि पनि त्यस्तो अप्ठ्यारो वातावरण छ, लगानी गर्न डराउँछन् उद्योगपतिहरू पनि।
गाह्रो छ।
के होला यो एकदम राजनीतिक रूपमा बडो चाहिँ नै अत्यास लाग्दो घटना भइरहेको छ क्या नेपालमा। तपाईँ एउटा पार्टीमा जोडिनु भएको छ, युवा नेता होइन, छोटो समयमा तपाईँ आफूलाई यो लेभलमा उभ्याउनु भएको छ, सदरमुकाममा तपाईँले चाहिँ तिन तले घर ठड्याउनु भएको छ होइन। तपाईँ जस्तै युवाहरू, आम युवाहरू तपाईँ जतिकै सक्षम हुन चाहन्छ, क्यापेबल हुन चाहन्छ, तर कसरी, हाउ?
कस्तो राम्रो कुरा गर्नुभयो। ठिक हो, यो कुरा चाहिँ म एउटा कुरा अझै पनि भन्न चाहन्छु, बुझ्छन् बुझ्दैनन् त्यो फरक कुरो हो होइन। दर्शकवृन्दहरूले या म जस्तो एउटा युवा व्यवसायी, म अहिले पनि मेरो हरेक सोसल मिडियामा भन्दाखेरि म यो इशाक राई युवा व्यवसायी भन्न रुचाउँछु क्या। म फलाना पार्टीको फलानु भन्दा पनि म युवा व्यवसायी भन्न रुचाउँछु क्या। यस्तो हो क्या, कस्तो भन्दाखेरि डेडिकेट व्यवसायमा कति डेडिकेट दिन सकिन्छ, कतिसम्म कुर्न सकिन्छ है, र व्यवसायको रिस्क कति लिन सकिन्छ भन्नेमा फरक पर्छ, र उसको फ्यामिली सपोर्ट कति छ भन्ने कुरामा फरक पर्छ क्या एउटा कुरो व्यवसाय बन्नको लागि, सफल व्यवसायी बन्नको लागि। ठिक हो, व्यवसायको कुरामा मैले पनि सानो उमेरदेखि नै व्यवसाय गरेको हो। एज अ म इन्जिनियरिङ सकेँ, आफ्टर इन्जिनियरिङको 1 इयर्स मैले केही होइन कन्सल्टेन्सी, प्राइभेट कन्सल्टेन्सीमा काम गरेँ, काम सिकेँ। त्यहाँबाट मैले लगभग आएर नै व्यवसायमै उभिएको। व्यवसाय उभिएँ प्लस होइन केही समयपछि जागिर पनि खाएँ, सरकारी जागिर। फेरि होइन व्यवसाय गर्नुपर्छ भनेर व्यवसाय लागेको मान्छे हो।
त्यस कारणले कस्तो भन्दाखेरि यो कन्डिसन कस्तो भन्दाखेरि मैले अहिले होइन अघि मैले भने बुझ्ने कुरामा मेरो चाहिँ एउटा मात्रै भनाइ के छ भन्दाखेरि अग्रज साथीहरूले मेरो समकाक्षी साथीहरूले के भन्छ भने तेरो त बाउको थियो र सजिलो थियो भन्ने कुरालाई चाहिँ चिर्नका लागि गरेको क्या यो मेरो व्यवसाय भन्दाखेरि। मेरो बाउको समय र मेरो साथीको फलानु मेरो समकक्षी बाउको समय त 24 घन्टै हो नि सरकार होइन, उपरवाले दिएको समय 24 घन्टा 365 दिनै हो। र विदिन 24 घन्टामा मेरो बाउले कति मेहनत गरेको छ, कुन आकारको मेहनत गरेको छ, त्यसको रिजल्ट आज मलाई पाएँ। र मेरो समकक्षीले चाहिँ कस्तो कामहरू होइन, कस्तो मेहनत गर्दैछ र मैले कुन मेहनत गर्दैछु र मैले आएको रिजल्ट चाहिँ के हो भन्ने कुरो चाहिँ तपाईँको यो मेहनतले थाहा हुन्छ क्या। त भनेपछि मान्छेले डोकोमा दुध दुधा चाहिँ के अरे अडिँदैन भन्छ नि त, तर सफा त हुन्छ नि त। सफा बन्नको लागि भयो भने व्यवसाय गर्नु पऱ्यो क्या। भनेपछि यो वर्ष हुँदैन, अर्को वर्ष हुँदैन, तर केही न केही चाहिँ एक दिन त सफलता भइन्छ नि होइन। ज्याकमाले भनेको छ नि होइन, तपाईँलाई थाहा छ। मलाई चाहिँ एकदम मनपर्ने भनेको होइन अलिबाबा, यिनीहरू चाहिँ होइन एकदम मनपर्ने हो क्या। किनभने आज चाहिँ के छ, गाह्रो छ, today is difficult, tomorrow more difficult भन्छ, भोलि झन् गाह्रो हुन्छ क्या। अनि त्यसपछि the day after tomorrow होइन, आफ्टर टाइम के हुन्छ, राम्रो हुन्छ, सफलता हुन्छ भनेको छ क्या। यो थेमलाई चाहिँ मैले चाहिँ एकदम मेरो जीवनको बाटो लिएको छु क्या।
सपना देख्नु पर्यो, सपना नदेखि हुँदैन भन्ने,
हो हो, सपना नदेखि हुँदैन र मेहनत फेरि सपना देख्नु भनेर बारम्बार सुत्नुभन्दा पनि तपाईँले काम त गर्नैपर्छ। र तपाईँको काम हो गर्दै गर्दै देखिने सपना चाहिँ हो क्या, त्यो चाहिँ सफल हुन्छ।
निधाएर देख्ने सपना होइन, होइन। अब तपाईँलाई म अहिले पछिल्लो समयको राजनीतिक घटनाक्रम र देशको समसामयिक विषयमा जोड्न चाहेँ। जसरी गणेश नेपालीले आत्मदाह गरे, यो घटनालाई कसरी हेर्नु भएको छ र गृहमन्त्री सुदन गुरुङज्यूले जसरी संसदमा जवाब दिनुभयो, स्थानीय सरकार र प्रदेश सरकार कसको छ भनेर जुन खालको अभिव्यक्ति दिनुभयो, यो घटनाक्रमलाई कसरी हेरिराख्नु भएको छ?
यो अहिले नेपालको कन्डिसनमा
खास दोषी को हो?
एकदमै चासो राखेको समसामयिक कुरा र यो घटनामा को दोषी को के भन्ने कुरो गृहमन्त्रीज्यूले आफ्नो अनुसन्धान गर्नका लागि उहाँले चाहिँ एउटा होइन टोली होइन रेडी गरिसक्नु भएको छ भन्ने सदनमा दिइसक्नु भएको छ। यसमा केही को दोषी को भन्ने कुरा म छुट्याउन सक्ने एउटा क्षमताको मान्छे र त्यो ठाउँमा पुगेको मान्छे पनि होइन।
होइन त राजनीतिक दृष्टिकोण लाउँदाखेरि जसरी स्थानीय सरकार र प्रदेश सरकार कसको छ भन्ने गृहमन्त्रीज्यूको अभिव्यक्ति आइसकेपछि काठमाडौँ महानगरपालिका त पक्कै पनि
होइन, गृहमन्त्रीज्यू
होइन, त्यहाँ नेकपा एमालेको सरकार छ, सुनिता डङ्गोलजी हुनुहुन्छ आज त्यहाँको महानगरको प्रमुख। उहाँको अभिव्यक्तिले त्यतातिर कोट गर्न खोज्या हो र त्यसरी सरकार पन्सिँदाखेरि, गृहमन्त्रीज्यू पन्सिँदाखेरि समस्याको समाधान होला, त्यो राजनीतिक निकास होला। तपाईँ एउटा राजनीतिक व्यक्ति होला, मैले राजनीतिक प्रश्न राखेँ।
होइन, म त्यति साह्रो राजनीतिलाई परिभाषित गर्ने एउटा त होइन, तर पनि म यो कुरामा के भन्छु भने सुदन गुरुङ आफै क्लेभर मान्छे हो, लास्टै बाठो मान्छे हो नि होइन उहाँ। अब हाम्रो अब गृहमन्त्री हुनुहुन्छ, सम्मान गर्नुपर्छ पदलाई होइन, जनताले जनमत बढाएको म पद हो, जोसुकै होस् होइन, मत पाउनुभएको छ, एउटा सरकारको उच्च तहमा पुग्नु भएको छ, शीर्ष तहमा पनि गृहमन्त्री जस्तो अङ्गाल्नु भएको छ। उहाँ अत्यन्तै बाठा मान्छे, चतुराई मान्छे हो क्या। यदि पुरानो राजनीतिक दलसँग के कस्तो सिकेर प्लस जेनजी आन्दोलनपछि ऊ जतिको चतुर मान्छे होइन, ऊ जस्तो एक्टिभिटिजमा क्लेभर मान्छे मैले देखेको पनि छुइनँ। सायद उहाँको त्यो क्लेभरले गर्दाखेरि, उहाँको त्यो बाठापनले गर्दाखेरि नै गृहमन्त्री दुई दुईचोटि पड्काउनु भएको एनर्जेटिक हो।
युवा पनि हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ होइन,
तर यस्तो हो, अब एउटा गृहमन्त्रीज्यू जस्तो
उहाँको कदमलाई कसरी लिइराख्नु भएको छ भन्ने हो कि?
उहाँ पनि एक्सन ओरिएन्टेड नै हुनुहुन्छ। एउटा कुरो मलाई केही केही त मन पर्दैन, हरेक चिज मनपर्ने भन्ने पनि हुँदैन एउटा कुरो होइन। तर हिजोको राजनीतिक घटनालाई उहाँले जुन तरिकाले सदनमा प्रत्युत्तरमा दिनु उहाँको जुन सम्बोधन थियो त्यो अलिकति लज्जास्पद नै भन्नु पर्ला क्या। किनकि को छ प्रदेश सरकारमा, को छ केन्द्र सरकार, सरी स्थानीय सरकारमा, एमालेको तपाईँहरूको एमाले होइन, तपाईँहरूको भन्न अलिकति गलत।
तपाईँहरूको पार्टी होइन,
त्यो चाहिँ गलत नै हो क्या। किनकि गृह मन्त्रालयको सर्कुलर, गृहमन्त्रीको सर्कुलर, उहाँको नियम कानुन त सबैतिर लागु हुन्छ नि त। एउटा स्थानीय तहको मेयर म भएँ भने म गृहमन्त्रीको कुराहरू, माथिको कुरा मान्दिनँ, प्रदेशको कुरा मान्दिनँ भन्ने त हुँदैन नि त। त्यसमा मैले आलोचनाको रूपमा नै लिएँ क्या, त्यस्तो कुरा चाहिँ अलिकति नभन्नुपर्ने हो। उहाँहरू पनि अब सरकार पक्षकोमा चाहिँ घटनामा को घटना, को दोषी को निर्दोषी भन्दा पनि पन्सिनु खोज्नु भयो क्या उहाँहरू चाहिँ। र उहाँको एउटा चाहिँ के हो उहाँको उद्देश्य र उहाँहरूको विचारमा के लाग्यो भने स्थानीय तह नि हाम्रै भए, प्रदेश तह पनि हाम्रै भयो भने त हामी हुनै दिन्नौँ नि भन्ने खालको एउटा चाहिँ त्यो भाष्य क्रिएट भयो क्या। त्यस कारणले अब अघि एउटा साथीले राम्रो हाल्नुभएको थियो, अहिलेको सामान्य प्रधानमन्त्रीज्यू होइन, हिजो आफै मेयर हुँदै गर्दा, नगर प्रमुख हुँदै गर्दाखेरि, महानगरको प्रमुख हुँदै गर्दाखेरि बाटोमा उहाँकै श्रीमतीलाई चाहिँ त्यही होइन, त्यही प्रहरीले गाडी रोक्दाखेरि चाहिँ भोलिदेखि रोक्लास् म सिंहदरबार डढाइदिन्छु भन्ने अभिव्यक्ति दिनुहुने र प्लस केही तपाईँको लगभग 150-200 दिन अगाडि त हो तपाईँको त्यही के अरे महानगरपालिका हाँकिरहनु हुने प्रधानमन्त्रीज्यू नै होइन त। भनेपछि यो सबै नियम कानुन विधि र यो सबै यो कडी कडाइ त प्रधानमन्त्री अहिलेको बालवाला प्रधानमन्त्रीले गरेर त गरेको हो नि यो, न त सुनिल डङ्गोल त बिचरा उहाँ त कार्यभार मात्रै हुनुहुन्छ नि, उहाँले नियम चेन्ज गरेको त होइन नि त। कहाँ लगाउने, के गर्ने, कुन घरलाई भत्काउने, कुन डोजर लगाउने, कुन बाटो गर्ने त सबै अहिलेको बालवाला प्रधानमन्त्री हुँदाखेरि नै गरेको कुरो हो नि त। भनेपछि त्यही कार्यान्वयनको कन्डिसनमा भएको हो कि नोकझोक भएको कन्डिसनमा एउटा युवा होइन, एउटा होइन पठाओ राइडर भन्ने चाहिँ होइन केही कुरा अब आउला अनुसन्धानमा, पठाओ राइडर केही दुई चार पैसा कमाउँछु, फाइनेन्समा निकालेको बाइक रहेछ होइन, दिनभरि कमाइ 500-600 हुँदैन, 1000 रुपियाँ फाइन लगाइदिएपछिको एउटा फ्रस्ट्रेसन हो क्या। यहाँदेखि उहाँको सुन्नमा आएको यो एक दुई दिनभित्रमा असारको मसान्तमा त किस्ता तिर्नै पऱ्यो, त्यो किस्ता चाहिँ कसरी तिर्न सक्छु भनेर र फ्यामिलीमा कसरी चाहिँ म मेरो फ्यामिलीलाई गुजारा गर्छु भनेर चाहिँ यो विधि विधानले चाहिँ म गर्न नसक्ने रहेछु, म अब चाहिँ बाँच्दिनँ, म जे गर्छु गर्छु भन्ने एउटा फ्रस्ट्रेसन हो क्या उहाँको चाहिँ। र त्यसलाई चाहिँ सरकारले नै सम्बोधन गर्नै पर्छ त्यसलाई होइन। अब यत्तिकै हाम्रो स्थानीय तहमा हाम्रो सरकार छ र प्रदेशमा हाम्रो सरकार छ भन्ने चाहिँ
आगामी दिनमा त अझ ट्राफिक नियमहरू कडा बनाउने भनेर नेपाल सरकारले अनुसन्धान गरिरहेको छ, कानुन निर्माणतिर नेपाल सरकार लागिरहेका देखिन्छन् होइन। त्यो तरिकाको कडा तरिकाको ट्राफिक रुल्सहरू आयो भने आम नेपाली जनताले सहन सक्ला र भरपूर गर्न सक्ला र के लाग्छ तपाईँको दृष्टिकोण?
यो चाहिँ अलिक अव्यावहारिक भयो क्या। यो कस्तो भन्दाखेरि अव्यावहारिक कस्तो छ भन्दाखेरि नेपालको रोड हतपत बढ्दैन, भेहिकल वर्षमा लाखौँ बढ्छ भनेपछि आफै थाहा हुन्छ क्या, रोड नबढ्ने भेहिकल बढ्ने, सरकारको नीति कस्तो छ प्लस के छ, अनि ट्राफिक रुल्स मान्नुपर्छ हो, एउटा सभ्य नागरिक भएको कन्डिसनमा ट्राफिक रुल्स त मान्नै पर्छ, त्यो मान्नै पर्छ।
हो, मान्नै पर्छ।
तर फाइन तिराउनु नै हो त होइन नि त। त्यसो भने ट्राफिक रुल्स यदि एउटा पनि होइन तपाईँको नेपाल सरकारको कार्यविधि अथवा संविधान अनुसार नै हो, यदि हत्या बलात्कार जस्तो कुरामा पनि भरे त्यो लागु पऱ्यो भने के हुन्छ लु भन्नुहोस् त, कहाँ रहन्छ देश रहन्छ, तपाईँ हामी सुरक्षित हुन्छौँ त लु भन्नु। त्यस कारणले यो कन्डिसनमा हामी नेपालीहरू त्यति साह्रो पनि हजारौँ फाइन तिर्न सक्ने क्षमताको अहिले पनि छैनौँ। त्यसमा के चाहिँ गर्न सकिन्छ भन्दाखेरि नेपाल सरकारले एउटा सुझाव, ट्राफिक रुल्स मैले ब्रेक गरेँ को खण्डमा उसले एक दिन दिनभरि त्यहाँ बसेर होइन ट्राफिक के भन्छ त्यसलाई अभियन्ता होइन अथवा के भन्छ त्यसलाई, त्यो दिन चाहिँ उसले चाहिँ त्यो भूमिका निर्वाह गर्नुपर्छ क्या। ट्राफिक रुल चाहिँ तपाईँले फलो गर्नुपर्छ, त्यसको पनिसमेन्ट चाहिँ अब चाहिँ तैँले सिकाए भनेर त्यसलाई चाहिँ त्यो खालको चाहिँ कार्यविधि लियो भने चाहिँ सचेत हुन्छन् क्या मान्छे। फाइन तिर्नै हुन्छ 10,000 त्यो ड्याङड्याङ उडाइदिन्छु, त्यो होइन नि त, त्यो व्यावहारिक त भएन क्या। र त्यो फाइनले त सुध्रिँदैनन् क्या, गडाङगुडुङ हान्दै 10,000 तिर्छु भन्ने मान्छे त धेरै हुन्छ नि त। अहिलेको जमानामा नहुनेलाई बिचरा होइन हाम्रो होइन दिवंगत उहाँलाई पो अलिकति 1000 10,000 1000 पनि ठुलै भयो त बिचरा होइन। तर व्यवसायी हुँ मै हुँ भनेर 10,000 त के हो र, कडाङ दिन्छु 10,000 तिर्छु छुटिहाल्छु भन्ने खालको तरिकाले भोलि राइडरहरू लाग्यो भने चाहिँ सुरक्षित हुन्छ नि त। लु भन्नु, सडक असुरक्षित, सबै असुरक्षित हुन्छ कि।
सडक असुरक्षित हुन्छ,
यसले चाहिँ भोलि अझ यसले चाहिँ झन् द्वन्द्व निम्ताउँछ भन्ने डर हो क्या। त्यस कारण अलिकति व्यावहारिक कुराहरू हेर्दाखेरि अघि यसरी मैले भन्न खोजेको ट्राफिक स्वयंसेवकमा चाहिँ लगाउने हो कि बरु त्यो गल्ती गरे बापतको नियम उल्लङ्घन गर्ने भए तैँले चाहिँ ट्राफिक स्वयंसेवकको भूमिका निर्वाह गर्नुपर्छ भन्दा चाहिँ मान्छेहरू अलिकति सजग हुन्छ कि भन्ने कुरो चाहिँ हो क्या।
नियम उल्लङ्घन गर्नलाई।
फाइन तिराएरै चाहिँ मान्छे सजग हुन्छ भन्ने चाहिँ अलिक गलतै हो क्या।
अब यति बेला युवाहरू आन्दोलित छन् होइन, सरकारको राजीनामा मागिरहेको छ। खास गरी चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूको पुतला दहन गरेको देखियो सडकमा, उहाँको राजीनामा मागेको देखियो। यो भिड कतातिर जाँदैछ, कस्तो खालको मानव स्थापना गर्न खोज्दैछौँ कि हामी नेपाली समाजले? अलिकति तपाईँ एउटा एनर्जेटिक युवा, सफल व्यवसायी भएको हिसाबले आम युवाहरूलाई सन्देश दिनुहोस् न, अन्तिममा के छ तपाईँको?
धन्यवाद। अहिलेको यस्तो थियो,
प्रधानमन्त्रीज्यूको पुतला दहन गर्नु आवश्यक थियो र सम्माननीय प्रधानमन्त्रीज्यूको राजीनामा माग्न आवश्यक हो र आजको विषय आवश्यकता हो र आज?
आवश्यक चाहिँ होइन एउटा कुरो। यो मान्छे नेपाली समाजमा भएको एउटा फ्रस्ट्रेसन चाहिँ कसरी गरौँ भन्दाखेरि टायर बाल्ने होइन, पुतला दहन गर्ने, जुन चाहिँ अझै पनि अराजकता गर्ने नै शैली हो क्या। जसरी
गणेश नेपाली त उहाँ स्वर्गीय हुनुभयो होइन, आत्मदाह गर्नुभयो। त्यो घटनालाई लिएर एकदमै धेरै राजनीतिकरण गर्न खोजिएको देखियो। तपाईँकै पार्टीको सांसद माननीय आर्यन राईज्यू पनि हिजो माइतीघर मण्डलामा पुग्नुभयो, उहाँलाई त्यहाँको भिडले खेदाएको देख्यौँ। कस्तो भइरहेछ कि, कस्तो मानव स्थापना गर्न खोजिरहेछौँ कि, अचम्म लाग्छ कि।
होइन त्यो यसमा धेरै फरक कुरो मेरो विचारमा होइन। यो चाहिँ यस्तो त्यहाँको कन्डिसन के छ होइन, पीडित पक्षको कुरा सुनौँ भनेर जानुभएको हाम्रो मान्यज्यू होइन। तर त्यहाँ केही अराजकता साथीले चाहिँ के गर्नु भन्दाखेरि हामीले देखिगयौँ नि अगाडिको अब होइन यो कुरा अब म अगाडि गएँ चितवनमा हाम्रो होइन अहिलेको सरकार राजसभाको अब जुन महाधिवेशनमा एकजना साथीले भन्नु पनि त्यो हर्केलाई चाहिँ 4.5 करोड 5 करोडको के अरे उयो लगाइदिएर त्यसलाई झुटा मुद्दा लगाएर के गरौँ, त्यसलाई संसदमा लिलामी गर्दा मिल्दैन भनेर विराज भक्त होइन अहिलेको ऊर्जा मन्त्रीलाई भनेको कुरा ठ्याक्कै हो क्या त्यो।
हो मुद्दा लगाएर, झुटा मुद्दा लगाएर हो।
भनेपछि यो जुन त्यो आउनु भने मैले नि सोसियल मिडियामा हेरेको छु होइन, उहाँ चाहिँ राजावादी समथिङ दुर्गा प्रसाईको भन्ने कुरा चाहिँ के छ गाइगुई छ होइन। त्यो मलाई एक्चुअली उहाँ को भन्ने कुरो थाहा छैन, कहाँ म यहाँको मान्छे कहाँ काठमाडौँको।
जो होस्, तर हिजो जे भयो र जस्तो खालको व्यवहार गरियो।
यस्तो जनप्रतिनिधि हो उहाँ, सम्मान गर्नुपर्छ, एउटा पदलाई सम्मान गर्नुपर्छ। सांसद भएको नाताले, एउटा सांसदको लोगो भिडेको नाताले जहाँ पनि उहाँले जुनसुकै ठाउँमा पीडा के छ, त्यहाँको अवस्था के छ भनेर बुझ्न जाने अधिकार जसलाई पनि छ। उहाँ पब्लिक फिगर भएको कारणले अझ र उहाँ जानु पनि पर्थ्यो।
पार्टीको महासचिव पनि हो, केन्द्रीय महासचिव।
त्यसमा त्यहाँ चाहिँ के भन्दा के अराजकता नै भन्छु त्यो साथीहरूलाई होइन। एउटा पुरानो कुराहरू उठाएको कारणले होइन, एउटा होइन राजावादी हुँ भन्नेहरूले चाहिँ त्यो गरेको त्यो लोकतान्त्रिकमा अलिकति सुहाउँदो भएन क्या। यसलाई चाहिँ अराजक नै भनिन्छ होइन। त्यो चाहिँ भोलि त्यही कन्डिसन चाहिँ भोलि उसको पार्टीको मान्छेलाई स्वयं उसलाई ऊ नै भोलि राजनीतिक दलमा आएर के गर्नु, उसलाई ऊ सहन सक्छ सक्दैन भन्ने कुरो हो क्या। त्यो भन्छ नि जति गर्नु आफू सहन सकिन्छ भन्नेमा त्यो हो क्या। त्यो उनीहरूले पनि एउटा कुरो क्राउड बा भाइरल हुनको लागि यसलाई यति गरिदिएमा केही गरिहाल्छु कि बा म हाइलाइट आइहाल्छु कि भन्ने उसमा मात्रै हो क्या उहाँहरूले त्यो गर्नुभएको। त्यो गर्न औचित्य छैन, किनकि लोकतान्त्रिक पद्धति यस देशमा अब त्यसो गर्न आवश्यक चाहिँ मलाई लाग्दैन र त्यसको गर्ने औचित्य पनि छैन।
म कार्यक्रमको अन्तिममा आएँ। मैले सोध्न पर्ने कुनै विषय छुटेको भए र तपाईँलाई भन्नुपर्ने कुनै विषय छ भने छोटोमा छोट्याउनु।
धन्यवाद। म जाँदा जाँदै के भन्न चाहन्छु भने देशमा, नेपाल भन्ने देशमा सम्भावना चाहिँ छ, प्राकृतिक सुन्दरता होइन, भौगोलिक विविधता भए पनि यहाँ बहुजाति बहुधार्मिक होइन, मिलेर बसेको हाम्रो प्रकृति संस्कृति प्रविधिले सुसङ्गठित हाम्रो देश, यसमा हामी एकअर्कामा भाइचारा सम्बन्ध मिलेर बस्नु बाहेक विकल्प छैन। र हाम्रो भौगोलिक अवस्थाले चाहेको पनि त्यही हो, होइन, हाम्रो भौगोलिक अवस्थाले चाहेको पनि त्यही हो। र हामीले यो होइन हजुरको कार्यक्रममा आजको जाँदा जाँदै म के भन्न चाहन्छु भने देशको अवस्था जुन हामीले सोचेको छौँ सरकारले गर्ने अवस्था चाहिँ केही पनि छैन। कोही माइका लाले पनि गर्न सक्ने अवस्था चाहिँ छैन क्या। यहाँ स्वयं तपाईँ आफूले डटेर गर्ने हो क्या, केही गर्न सक्दैन। अझ अहिलेको नयाँ जेनेरेसन नयाँ राजनीतिलाई त कति सजिलो छ भने होइन, 35 वर्षसम्म के चाहिँ गरेर भन्दै भाषा क्रिएट गर्ने अनि उनीहरूले चाहिँ यति भन्दा त छुट पाइन्छ भन्ने खालको एउटा चाहिँ उहाँहरूको एउटा भाष्य भएको छ क्या। न 35 वर्ष अगाडि हुन्थ्यो न आफ्टर 35 वर्ष पनि हुने हो क्या यो कुरा। के होइन यो तपाईँ हामीले गर्ने हो। सिस्टम अलिकति सिस्टमलाई चाहिँ व्यवसायमुखी सिस्टम बनियो भने चाहिँ अहिलेको अर्थमन्त्रीज्यूबाट म ठुलो आश गरेको थिएँ होइन। उहाँ विज्ञ अर्थमन्त्रीज्यूलाई चाहिँ म व्यावसायिक भएको नाताले, एउटा इन्भेस्टर भएको नाताले एउटा मलाई ठुलो आश चाहिँ लागेको थियो उहाँबाट केही सुधार हुन्छ कि भन्ने चाहिँ लागेको थियो। तर छोटो समय 100 दिनको अन्तरालमा खासै त्यस्तो व्यवसायलाई प्रभाव पार्ने, सकारात्मक प्रभाव पार्ने योजना चाहिँ आएको छैन। त्यो पनि अझै पनि के छ भने विकल्प देश छोडिहाल्नु, देशमा चाहिँ केही हुँदैन भनेर फ्रस्ट्रेसन भइहाल्नु पनि आवश्यक थिएन। जति हिजो प्रेम परियार जस्ता मान्छेहरूले जुन आत्मदाह गर्नुभयो, सरी
आचार्य प्रेम आचार्य इलामको प्रेम।
पहिले इलामको प्रेम आचार्य होइन, उहाँले पनि एउटा व्यावसायिक हो, मेरो व्यवसाय भएन, मेरो चलेन, मेरो व्यवसाय डुब्यो भनेर चाहिँ बानेश्वरमा गएर आत्मदाह गर्ने कन्डिसन हिजोको कन्डिसनमा आएको हो होइन। तर त्यति गरिरहनु आवश्यक, त्यति साह्रो गर्नु पनि अलिकति सबलाई मन चाहिँ दह्रो बनाउनुहोस्। व्यवसायमा अब केही सुदृढ आउला कि आशा गरौँ, अब फेरि आश बाहेक हाम्रो विकल्प छैन नि त होइन। अब सरकारले गरेन गर्नुपर्छ, रोजगार दिनुपर्छ भन्ने चाहिँ के मान्यो रोजगार दिने त? के छ त नेपालको कन्डिसन त्यति साह्रो नै छैन क्या।
सरकारबाट धेरै आशा पनि नगरौँ, सकेसम्म आफै स्ट्रगल गरौँ भन्ने हो।
नगरौँ सरकारबाट सकेसम्म आफै आफै सबै स्ट्रगल आफै गरौँ र आफै स्ट्रगल गरौँ, प्लस आफ्नो आफ्नो भिजन चाहिँ के छ, म केमा चाहिँ मैले चाहिँ गर्न सक्छु, मेरो क्यापेसिटी चाहिँ के छ, मैले कति गर्न सक्छु भन्ने नै अभियान लाग्नुपर्छ।
क्यापेबल छु।
अनि मात्रै हो क्या।
हस्, thank you so much, समय दिनुभयो।
धन्यवाद,
यहाँको चाहिँ आगामी यात्रा सफल होस्, राम्रो होस्।
धेरै धेरै धन्यवाद नागरिक सञ्चारलाई मेरो केही कुराहरू जुन सामाजिक सञ्जालमा हजुरको नागरिक सञ्चारमा राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् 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 हस्।